जो 14-15 को उमेर हुँदाखेरि नै म ड्रग खानु पुगिसकेको थिएँ कि। मेरो बाउ जस मर्दाखेरि म सायद मलाई याद भएको 15, 16, 14 वर्षको थियो होला, 15, 16 त्यस्तै थियो होला। म पनि दङ्ग, लुगासुगा किनिदिन्छ भन्यो, अब म पनि मक्खने, अब दङ्ग पऱ्यो हुन्छ नि त बसेर। मेरो सोच चाहिँ के छ, अब उनीहरूले लुगासुगा किनिदिन्छ, लाउँछु होइन, अनि म चाहिँ अनि फेरि फर्केर जान्छु भन्ने सोच भए। सानोमै बाउ बित्नुभयो। अब आमाले पनि मेरो भाइ दुध खाने उमेरमै छोडेर जानुभएको थियो। म ड्रग खान नपाएर छरपटेर बस्दाखेरि भिनाजुले चलाइरहेको मोबाइलधरि ल उसले हेर्न नसकेर के ल यही मोबाइल बेचेर खा भनेर दिएको छ। नमस्ते, मेरो नाम चाहिँ विकास नेपाली। अहिले चाहिँ म रिह्याब सेन्टरमा स्टाफ भएर काम गरिरहेको छु। वर्ष चाहिँ अब म यहाँ बसेको चाहिँ 6 वर्ष भयो। स्टाफ भएको चाहिँ 3 वर्षपछि भएको, 3 वर्ष भयो यहाँ स्टाफ भएर काम गरेको। 3 वर्षसम्म चाहिँ अब यताउति गरेर बसिरहेको थिएँ। म अब रिह्याबमा कसरी आइपुगेँ भने अब ड्रगको कारणले नै गरेर भन्नु पर्ला नि होइन। म चाहिँ आफै आएको हो, मलाई कसैले जबरजस्ती गरेर लिएर आएको होइन। अब मेरो फ्यामिलीहरूले अब आफ्नो भाइहरू बिग्रियो देख्यो होइन, अब सानै दिनबाट बिग्रेको हो म। अब अनि रिह्याब चाहिँ अब दिदी मेरो अब आमा छुट्टै हुनुहुन्छ, मेरो चाहिँ अब बाउ छैन नि त। अनि म 6 वर्षको 5 वर्षको हुँदा दिनबाट दिदीहरूले हुर्काएको हो कि मलाई चाहिँ। अनि दिदीहरू धेरै रुयो, त कहिले नसुध्रिनु भयो। मभन्दा अगाडि चाहिँ मेरो भाइ बसिसकेको थियो रिह्याबमा। अनि दिदीहरूले जा कि जा भन्नु भइरहेको थियो मलाई चाहिँ, त्यो रिह्याब राम्रो छ, त्यहाँको दाइहरू राम्रो छ, एकचोटि जा बस भन्नु चाहिँ भइरहेको थियो। त्यही पनि म चाहिँ मान्ने थिएन कि रिह्याब जान्न, बरु जेल जान्छु म, बरु मलाई म जेसुकै भए पनि तिमीहरूलाई मतलब नगर होइन, मतलबै नगर मलाई, म चाहिँ रिह्याबै जान्न जान्न भनेको। अनि दिदीहरू रुन थाल्यो, मेरो भान्जा भान्जीहरू पनि रुन थाल्यो, मामा तपाईँ एउटा एकजना मात्रै किन यस्तो भएको भने। अनि त्यो भान्जाहरूले पनि भन्दाखेरि चाहिँ मनमा कस्तो कस्तो लाग्यो। अनि एक दिन म छुट्टै बस्छु कि, अनि एक दिन यसो सोचेँ जाउँ न त भनेर, अनि म आफै आएर कुरा गरेर दाइहरूसँग बसेर कुरा गरेर अनि बसेँ। खास 3 महिनाको लागि भनेर आएको थियो। अनि बस्दै जाँदाखेरि चाहिँ 6 वर्ष बित्यो अहिले चाहिँ। अब यसको सुरु चाहिँ अब कसरी भन्दाखेरि चाहिँ अब मैले चाहिँ लगभग तपाईँको 18-19 वर्ष त मैले स्टेट लाइन नै बिताएको, घरै नगइकन होइन। अनि म चाहिँ खास त्यसरी फसेको ड्रगमा चाहिँ अब सानै दिनबाट जो 14-15 को उमेर हुँदाखेरि नै म ड्रग खानु पुगिसकेको थिएँ कि। म अब त्यो बालकै भनौँ न। अब म खास काठमाडौँ हाम्रो ठमेलमा बस्थ्यो म चाहिँ। त्यतिखेर अब म 7 वर्षको थियो। ठमेल पुग्दाखेरि चाहिँ अब मेरो फ्यामिलीहरू कस्तो थियो भने टुरिस्ट व्यापारमा, टुरिस्ट लाइनमा काम गर्नुहुन्थ्यो कि, टुरिस्ट व्यापारहरू बिजनेसहरू त्यो गर्नुहुन्थ्यो। अनि घरमा हेर्ने कोही पनि हुन्थेन हामी दाजुभाइलाई। अनि अब घरमा एक्लै छाड्नु कुरा पनि आएन, सानै थियो भाइ, 5 वर्षको कि त्यस्तै थियो, म 7 वर्षको थियो। अनि हामी दुईवटा दिदी हुनुहुन्छ, हामी चाहिँ मेरो चाहिँ अनि मेरो भाइ एउटा म एउटा, हामी 4जना हो। अनि दिदीहरूले सँगै बोकेर लिएर जानुहुन्थ्यो ठमेलतिर व्यापार गर्नको लागि। अनि त्यतिखेर व्यापार गर्नु कतिचोटि त जाने आउने जाने आउने भयो। त्यसपछि म एकचोटि हराएँ कि, त्यहाँ ठमेलमा हरायो। अब ठमेलमा त अब त्यो बेला अब जताबाट गए पनि एउटै बाटो जस्तो लाग्ने होइन। अनि म त त्यो बाटो खोज्दा खोज्दै अब 7 वर्षको उमेरमा त्यति थाहा पनि हुँदैन नि। अनि खोज्दा खोज्दै म त हरायो, फ्यामिली मेरो दिदीहरू पनि भेटेन। अनि अब कहाँ जानु त, अब के गर्नु त भयो। अनि त्यसपछि बाहिरै बस्नु थाल्यो। अरूले आगो जहाँ बालिरहन्थ्यो त्यहाँ गयो, आगो ताप्यो, बस्यो। त्यसरी गर्दा गर्दा 3-4 दिन चाहिँ म त्यसरी नै बाहिरै भयो क्या म।
दिदीहरूले पनि अब खोज्यो होला होइन, त्यो थाहा छैन मलाई, खोज्न त खोजिहाल्छ नि त्यत्रो सानो बच्चालाई। अनि भेटेन। दिदीहरू जहिले अब राति मलाई पछि भन्थ्यो, राति 10-11 बजेसम्म तँलाई खोजेको हो भेटेन भन्ने कुराहरू गर्थ्यो दिदीले। पछि म अलि ठुलो भएपछि हामी भेटेपछि अनि त्यसरी गर्दा गर्दा 4-5 दिन चाहिँ अब त्यहाँ अब रिक्सा ड्राइभरहरू, ट्याक्सी ड्राइभरहरू राति अब नाइट चलाउनेहरू हुन्थ्यो नि त। उनीहरू आगो तापिरहेको ठाउँमा गयो, आगो ताप्यो, त्यहीँ सुत्यो, आगो ताप्दा ताप्दा सुतिन्थ्यो, थाहा नै भएन होइन। अनि त्यसरी गर्दा गर्दा पछि अब एक्लै घुम्दा घुम्दा मैले चाहिँ कस्तो साथीहरू भेट्यो भने तपाईँको अब स्ट्रिट लाइनमा बसिरह अब साथीभाइहरू भेट्यो भनौँ न। उनीहरू पनि सानो सानै, कोही ठुलो थियो कोही सानै थियो, कोही मेरै ब्याचको उमेरहरू 10-11 वर्षको 15-16 वर्षको भेट्यो। अनि तिनीहरूसँगै दिउँसो यसो त्यो गुच्चा सुच्चा खेल्दाखेरि त्यसरी उनीहरूसँग चिनजान भयो, घुलमिल भयो, उनीहरूसँग घुलमिल भयो। अनि म त अनि तिनीहरूसँगै जहाँ गयो नि उनीहरू जता गयो म पनि त्यतै त्यतै जाने। अनि उनीहरू गाँजा साजा खान्थ्यो, म चाहिँ खान्थेन। अनि चुरोट खाएँ मैले चाहिँ, उनीहरू गाँजा खान्थ्यो। चुरोट खाँदाखेरि फर्स्ट फर्स्ट खाँदाखेरि त खोक्ने खोक्यो होइन, त्यस्तो भयो। अनि उनीहरूसँग लगभग 2 हप्ता जस्तो उनीहरूसँगै भयो, म उनीहरूसँगै भयो। अनि 2 हप्ता त्यस्तोसँग भन्दा भन्दा मैले पनि गाँजा खाएँ कि, त्यत्रो उमेरमा गाँजा खान थाल्यो। गाँजा खाएपछि उनीहरूसँग घरि कहाँ जाने, घरि पौडी खेल्न जाने, घरि के गर्ने, गाँजा तान्ने, आफूलाई तान्न नआए पनि तानिदिने। अनि बल्ल बल्ल अनि एकचोटि मेरो फ्यामिलीले मलाई भेटाएको थियो, घर लिएर आयो मलाई।
कति समयपछि भेट्नुभयो?
म हराएको यस्तै लगभग 2-3 महिनापछि समात्नु भएको थियो। अनि घर लिएर आयो, घरमा 2-3 दिन बस्यो। मलाई त घरमा बस्नै मन लागेन। ठमेल मेरो दिदीहरूले चाहिँ मलाई लैनचौरमा भेट्नु भएको थियो। त्यो लैनचौर ग्राउन्ड थियो नि त, फुटबल सुटबल खेल्थ्यो त्यहाँनिर। हामी चाहिँ त्यहाँनिर गुच्चा सुच्चा खेल्ने, तास सास खेल्ने, अनि त्यसरी बसिरहेको थियो। त्यहाँबाट समातेर लिएर गयो। त्यतिखेरसम्म मेरो बाउ पनि हुनुहुन्थ्यो। समातेर लिएर आयो। समातेर लिएर आएपछि घरमा बस्यो, 2-3 दिन बस्यो। त्यसपछि त मलाई त त्यहाँकै त्यो यादहरू आयो कि, यसरी रमाइलो गरेको, अब यसरी हिँडेको, त्यो कुराहरू मनमा पऱ्यो क्या मलाई। अब मनमा पऱ्यो भने त्यो याद आयो। अनि म त घरमा बस्नै सकेन। अनि मलाई अब चुरोट सुरोट खानु मन लाग्यो होइन, अब घरमा त बसेर खानेकुरा आएन, थाहा पायो भने पिट्छ। अनि त्यो चुरोट सुरोट खाने कुरा त्यो याद आयो, अब कसरी खाने त। अनि एकचोटि चाहिँ अनि घरमा लुकेर खायो मैले, खायो। अनि म सक्दै सकेन क्या घरमा बस्नै। अनि मेरो बालमा मलाई थाहा छ, अनि मलाई के थाहा भने लगनखेल गयो, लगनखेलबाट माइक्रो चढ्यो, रत्न पार्क पुगिहाल्छ, रत्न पार्कबाट रानीपोखरी आइहाल्यो, रानीपोखरी आएपछि ठमेल आइहाल्यो भने चाहिँ मेरो त्यतिखेर त्यो मनमा पर्ने के। अनि त्यतिखेर त हजुर, अनि त्यसो मनमा त्यो कुराहरू सोच्न थालेँ।
7 वर्षको उमेरमा
अनि दिदीलाई 20-30 रुपियाँ पैसा मागेको थिएँ, दिदीले दिनुभएको थियो। अनि ल भनेर दिदी यता खाना पकाउनु लागिरहेको थियो। अनि म चाहिँ ल म बाहिर खेल्न जान्छु है भनेर फेरि गएँ कि म ब्याग ठमेलै गयो। त्यसपछि मलाई दिदीहरूले म 9 वर्ष 10 वर्ष नहुन्जेलसम्म भेटेन मलाई।
कहाँ जानुभएको थियो?
म जे होस् त्यतै त्यतै मैले चाहिँ देख्थ्यो, दिदीहरूले चाहिँ नदेख्ने। मैले अब दिदीहरूलाई बाबालाई देख्ने बित्तिकै म चाहिँ लुक्ने क्या, कता कता लुक्दिने। अनि मलाई थाहा हुन्थ्यो मेरो दिदीहरूले अब यहाँ व्यापार गरेपछि यति बजे घर जान्छ, राति अब कहिले 8:30, त्यतिखेर 9 बजीसम्म माइक्रो पाउँथ्यो। मेरो दिदीहरू चाहिँ टुरिस्ट व्यापार गर्नुहुन्छ, अहिले चाहिँ यहीँ पाटनमै व्यापार गर्नुहुन्छ। कपडाहरू होइन, जस अब विदेशीहरूले लाउने त्यो लकेटहरू, मालाहरू तिनीहरू बेच्नुहुन्थ्यो। मेरो दिदीहरू सानै सानै दिनबाट त्यही टुरिस्ट लाइनमा व्यापारहरू गर्नु थाल्नुभयो, अहिलेसम्म त्यही गरिरहेको छ। दुइटै दिदीले सानैमै बिहे गरेर गयो। त्यसपछि अब हामीलाई सम्हाल्ने मान्छे पनि भएन, भाइ पनि झन् बिग्रियो, म पनि बिग्रियो। सायद अब सम्हाल्ने अब आमाबाउ भइरहेको भए सायद यहाँसँग हुन्थेन होला। सानोमै बाउ बित्नुभयो।
अब आमाले पनि मेरो भाइ दुध खाने उमेरमै छोडेर जानुभएको थियो। अब त्यतिखेर बाउ एकदम रक्सी खाने। अब आमाले के कारणले छोडेर गयो त्यो चाहिँ थाहा छैन मलाई, जो सानोमै जानुभएको थियो। अनि बाउ जहिले रक्सी खाने रक्सी खाने, म यस्तै 14 वर्ष त्यस्तो हुँदाखेरि बित्नु भएको थियो बाउ। मैले बाउको लासधरि हेर्नु पाएन, जलाउनुधरि पाएन। मलाई समातेर त ल मेरो दाइहरू भन्दाखेरि चिनेको दाइहरू हुनुहुन्थ्यो। म चाहिँ त्यतिखेर ड्रग्स खान भर्खर भर्खर स्टार्ट भइसकेको थियो, मेरो ट्याप स्याप खाने तिनीहरू यताउति खाने भइसकेको थियो। जस त्यस्तो विधि चाहिँ नखाने, जस मेरो सुरु चाहिँ भइसकेको थियो 14-15 वर्षको उमेरमा। अनि समातेर यहाँ पाटन हस्पिटल त लिएर आएको थियो मलाई बाउ बितेकै दिनमा। अब त्यतिखेर के दिमाग सोचेर अब भागेँ क्या म त्यहाँबाट, नि हस्पिटलबाट पनि भाग्यो। त्यसपछि अनि गाउँकै दाइहरूले आएर लिएर गएर क्रिया गरेको। म त्यस्तै लगभग अब मेरो बाउ जस मर्दाखेरि म सायद मलाई याद भएको 15, 16, 14 वर्षको थियो होला, 15, 16 त्यस्तै थियो होला। खास अब भेट्नु त पाउँथ्यो, म हस्पिटलबाट भागेँ नि त। मलाई समातेर ट्याक्सीमा हालेर लिएर आएको थियो, हस्पिटलसँग लिएर आएको थियो। ल बाउ बितेतिर हिँड भनेर दाइहरूले, हाम्रो यहाँ पाटनको मङ्गल बजारको दाइहरूले, चिनेको दाइहरू थियो। अनि मेरो दिदीहरू हस्पिटलमै, म हस्पिटल जाने बेला त दिदीहरू दुइटै रोइरहेको थियो। म त किन रोइरहेको होला भनेर परिरहेको थियो मलाई चाहिँ, होइन किन रोएको यसरी भनेर मैले दिदीहरूलाई सोध्नु पनि सोधेन। अनि मलाई छोडिदिएको थियो दाइहरूले। अनि म एक्लो खुल्लो पनि भएँ क्या म। अनि फेरि गाडी चढेर फेरि म उतै फर्केँ क्या। बाउ त मऱ्यो, तेरो बाउ बितिसक्यो चाहिँ भनिसकेको थियो। अब त्यतिखेर दिमागले नै अब के भन्नु, थाहा पनि थियो बाउ बित्यो भनेर सुनेको चाहिँ थियो मैले। मलाई जुन दाइहरूले समाउनु आउनु भएको थियो, तेरो बाउ बित्यो ल हिँड भनेर लिएर आउनु भएको थियो नि त। हस्पिटलसँग, यहाँ पाटन हस्पिटलमै हो, हस्पिटलसँग त आइसक्यो, हस्पिटलभित्र पनि छिराइसकेको थियो, तर बाउलाई हेर्न पनि पाएन, लास उचाल्न पनि पाएन, केही गर्नै पाएन। मेरो भाइ चाहिँ होस्टेलमा थियो, भाइ चाहिँ अलिक टाढै थियो, म मात्रै थियो। अब दुईजनाले नै पाएन। अब त्यतिखेर अब आफ्नो त्यो अहिले आफूलाई कस्तो बोर लाग्छ कि त्यो यसो सम्झिँदाखेरि, त्यतिखेर अब नगरे भए हुन्थ्यो, नभए जस्तो हुन्थ्यो भन्ने चाहिँ अहिले आइरहेको छ, यादहरू आउँछ बाउको। अब 18-19 वर्ष त अब मैले अब ठमे लाइन त्यो अब स्ट्रेट लाइनमै बिताएको हो कि। अहिले त्यो यसो ब्याक गयो भने कहिलेकाहीँ रुनु मन लाग्छ भने त्यो कुराहरू अब जुन पहिला धेरै दुःख गरेको छ दिदीहरूले। सायद मेरो अब भिनाजुहरू पनि राम्रो भएको भएर, मेरो भिनाजु ठुलो भिनाजु हुनुहुन्छ, ठुलो भिनाजु पनि राम्रो भएर पनि होला कि अब नत्र कहाँ त्यो अलि त्यो उनै हुँदैन नि होइन। अब मेरो भिनाजु अब सालो जस्तो गरेर कहिले पनि हेरेन क्या, आफ्नै भाइ जस्तो गरेर। किनभने मलाई मेरो ठुलो भिनाजुले धेरै कुरामा साथ दिएको छ। म ड्रग खान नपाएर छरपटेर बस्दाखेरि भिनाजुले चलाइरहेको मोबाइलधरि ल उसले हेर्न नसकेर के ल यही मोबाइल बेचेर खा भनेर दिएको छ। खुट्टा मालिस गरिदिन्छ, त्यस्तो भिनाजु कहाँ पाउँछ। अहिले पनि भन्छ मलाई, त केही गर्नु पर्दैन, सिरिप नखा, मैले सके नसके म गरिदिन्छु भन्छ भिनाजुले। म मेरो यो एब्सेस हुँदाखेरि पनि भिनाजु विदेशमा हुनुहुन्थ्यो, महिनाको 10-15 हजार 10-15 हजार रुपियाँ मेरो उपचारको लागि पठाइदिइरहन्थ्यो कि। अनि भिनाजु पनि राम्रो भएर होला सायद अहिलेसँग हामी दिदीभाइहरू सँगै छ। सायद अब भिनाजु अलिकति त्यस्तो भइदिएको भए होइन, तेरो भाइहरूलाई हेर, तेरो भाइहरू ल्याएर राख भन्ने कुराहरू हुन्थ्यो नि। अहिले पनि म गयो भने सिधै दिदी भिनाजुकोमा जान्छु, महिनामा एकचोटि, 20 दिनमा एकचोटि घर जान्छु, दिदी भिनाजुकै घर जान्छु। भान्जा भान्जीहरूले पनि एकदम माया गर्छ।
म घर जाने बित्तिकै मेरो ठुलो भान्जी, मेरो कति तिनवटा भान्जी छ, तिनवटा भान्जीमा ठुलो भान्जीले चाहिँ मलाई एकदम पछाउँछ क्या, म गएँ कि एकदम खुसी हुन्छ क्या। अहिले त्यही कुराहरूले गरेर पनि रिकभरीमा चाहिँ जस त्यही कुराहरूले गरेर पनि टिकिरहेको जस्तो, नत्र म त अब एक्लो जिन्दगी होइन। त्यो त आमा, त्यो जस्तो चाहिँ कसैलाई पनि नहोस् भन्छु म चाहिँ। एकदम गाह्रो छ त्यसरी काट्न चाहिँ। अब हुन त अब कतिले काटिरहेको छ अहिले पनि होइन, सडकमा धेरैजना छ। अब मेरो चाहिँ अब भाग्य नै ठुलो भनौँ न, अब सपोर्ट गर्ने मान्छेहरू छ होइन, सपोर्ट गर्यो, त्यही कारणले अब अहिले सुध्रिनु पाइरहेको छु, सुध्रिरहेको छु। अब त्यो सडकमा मैले कसरी बिताएँ भन्दाखेरि एकदम गाह्रो छ त्यो सडकमा बिताउनुलाई चाहिँ। अब कहिलेकाहीँ यस्तो पनि हुन्थ्यो कि एउटा ओढ्नी नपाएर एउटा ओढ्ने कुरालाई खोज्नलाई 2-3 घन्टा लाग्थ्यो जाडोमा। त्यतिखेर त्यो बोरा पाए पनि ओढेर सुत्नु पर्ने, बोरा ओढेर पनि सुत्नुपर्ने हुन्थ्यो। अब त्यो बेला त ब्ल्याङ्केट स्ल्याङ्केटहरू पनि बाँड्न आउँथ्यो होइन, माडेहरूले ब्ल्याङ्केट स्ल्याङ्केट दिन्थ्यो, तर फेरि त्यो नओढ्ने के, बेचिदिने भने नयाँ ब्ल्याङ्केट दिन्थ्यो रिक्सा ड्राइभरहरूलाई, ट्याक्सी ड्राइभरहरूलाई बेचिदिने। अनि तपाईँको अब 300-400 रुपियाँ, 400-500 रुपियाँ आइहाल्थ्यो। अनि त्यही पैसाले अनि यताउति खायो, यो यो गऱ्यो, त्यो त्यसमा अब त्यहाँ अब कस्तो भने अब विदेशीहरू पनि हुने ठाउँ हो नि त त्यो त। अनि अब विदेशीहरूले पनि अब पैसा सैसा माग्दाखेरि दिने। अनि त्यो महलले नै म त्यो सडकमै बितेँ कि मलाई चाहिँ अब त्यतिखेर अब रमाइलोले भन्ने कि अब दुःखले भन्ने कि अब के भन्ने। अब मलाई चाहिँ जहाँसम्म लाग्छ, मैले यसो अहिले मैले विचार गरेको त्यो बेला सायद मेरो बाउ आमा भइरहे म सायद त्यसरी चाहिँ मेरो जिन्दगी त्यसरी चाहिँ हुन्थेन होला। जस अहिले पनि ठिकै छ, अहिले राम्रो ठाउँमा आएको छु होइन। दाइहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ मलाई, हाम्रो यो उत्तम दाइले, हाम्रो दाइले मलाई, किनभने यहाँ बस्ने कुराहरूमा अब दिनभर तपाईँको सपोर्ट पनि मलाई धेरै नै गर्छ हाम्रो उत्तम दाइले चाहिँ मलाई। किनभने दाइले गरेर मैले अब यहाँ सायद यहाँ नबसेको मेरो अपरेसन पनि हुन्थेन होला, सायद खुट्टै काट्नुपर्ने थियो होला। यहाँ आएर मैले दुईचोटि अपरेसन गरेँ खुट्टाको। सडकमा पनि बाध्यता थिएन भन्दा नि मैले तपाईँलाई भनिहालेँ, सायद मेरो बाउ आमा भइरहेको भए चाहिँ म सायद सडकमा नजानु सक्थेँ होला। हराए पनि पछि समातेर लिएर आएको थियो नि त मलाई। त्यसको 2-3 महिना भएपछि बाउ आमा अब त्यतिखेर हामीलाई हेर्ने मान्छे थिएन नि त। किनभने अब मेरो ठुलो दिदीले 16 वर्षमा बिहे गरेर गएको, सानो दिदी भर्खर 12-13 वर्षको थियो। अनि अब हामी पनि भान्डा पऱ्यो, अब दुइटै दिदी व्यापार गर्नु जानुपर्ने, किनभने अब घर भाडा तिर्नु पऱ्यो होइन, खानु पऱ्यो। दुइटै दिदीले दुःख चाहिँ एकदमै गरे, अब सानै दिनबाट मेरो दिदीहरूले एकदम दुःख गरेरै यो सम्हालेर चाहिँ जस मेरो ठुलो दिदीले चाहिँ हामी तिनजनालाई चाहिँ एकदमै सम्हालेको चाहिँ ठुलो दिदीले चाहिँ जस सम्हाल्न चाहिँ सम्हाल्यो, नत्र दिदीको पनि लाइफ छ नि होइन। जस बिहे गरेर गए पनि हामीलाई चाहिँ छोडेन कि, साथ चाहिँ 16 वर्षमा बिहे गरेर जानुभएको थियो, त्यो पनि हामीलाई जस तिनजनालाई दिदीले साथ चाहिँ छोडेन क्या। म लगभग मैले स्ट्रेट लाइन भनेको तपाईँको 17 दिनबाट 18-19 वर्ष त बिताएँ होला। त्यो बिचमा पनि म कस्तो भने एक दुईचोटि घर आउने, एक दुई हप्ता एक महिना जस्तो बस्ने, फेरि ब्याक त्यहीँ जाने क्या। अब खानलाई भन्दाखेरि अब खानेकुराहरू खानलाई चाहिँ त्यो ठाउँमा मलाई चिन्ता चाहिँ थिएन। अब तपाईँको अब यही लागु पदार्थ खानलाई हो होइन, पैसा चाहिने भनेको। म खानलाई चाहिँ किनभने त्यतिखेर अब तपाईँको ठमेलमा त्यत्रो रेस्टुरेन्टहरू हुन्थ्यो होइन, विदेशीहरू टन्नै हुन्थ्यो। खानेमा चाहिँ त्यतिखेर चिन्ता चाहिँ थिएन। जस म यो ड्रगमा परेपछि चाहिँ ड्रग्स खानलाई चाहिँ त्यही हो, पैसा चाहिने हो। अब त्यसको लागि चाहिँ मैले अब धेरै कुराहरू गरेँ ड्रग खानको लागि होइन। अब तपाईँको चोर्ने दिनबाट लुट्ने दिनबाट धेरै गरेँ। अब जेल यो चौकी त मेरो त आउने जाने नै भन्यो, कति छुट्यायो पैसा तिरेर, कति छुट्यायो दिदीहरूले मलाई 40-50 चोटि छुट्याइसक्यो होला चौकीबाट मात्रै।
धरो तिरेर कतिचोटि निकाल्यो निकाल्यो, आफ्नो सुनधरि बन्दकी राखेर धरि निकालेको कि त्यो चिरले कि मन्त्रसुतो भन्छ नि दिदीको, त्यस्तो धरि राखेर निकालेको छ। जेल पनि गयो म एकचोटि, जेल पनि गएर 3 महिना बसेर पनि आएको। त्यतिखेर चाहिँ जेलमा खास म आज खास पैसा नपुगे, धरो तिर्न नपुगे जेल छिरेको थियो। भोलिपल्टै दिदीले निकाल्न आएको थियो, तर म आफै ननिस्केको कि। त्यो जेलभित्र रमाइलो लाग्यो क्या मलाई। कस्तो भने अब आफ्नै साथीभाइहरू पनि बाहिरको अब सँगै हिँडेको साथीहरू पनि सबैजना थियो, पुरानो भइसकेको थियो, सबजना भएको भएर अब त्यो महलै अर्कै लागिरहेको क्या। फर्स्टचोटि छिरेको अनि निस्किनै नमन लाग्यो मलाई चाहिँ। ल मलाई निकाल्नै पर्दैन होइन, बरु म जेलबाटै सुध्रेर आउँछु भनेर यसो यसो भनेर त्यो पर्दैन भने ए निस्कि निस्कि भनिरहेको थियो होइन, तँलाई हामी यसरी हेर्नु सक्दैन, ल त निस्कि निस्कि भन्यो। म चाहिँ अनि आफै जबरजस्ती नै ननिस्केको कि। अनि 3 महिनापछि चाहिँ निस्केको। म सडकमा बस्दा एक दिन त्यो हाम्रो यो दर्माक छ नि, अन्नपूर्ण दर्माक त्यो अन्नपूर्ण छ नि त्यो ठाउँमा, म त्यहाँ डाइनेस्टिक भन्ने डिस्को बाहिर बस्थ्यो। अनि त्यहाँ चाहिँ मैले 2जना दिदीहरू अनि 3जना दाईहरू के ठुल्ठुलो है, जो 30 वर्षको उमेरको दाई दिदीहरू भेटाएको थिएँ क्या। अनि म चाहिँ सानोमा अलिक चकचके, अनि जसले पनि मन पराउने क्या, मलाई चाहिँ माया गर्ने। अनि त्यो दिदीहरू चलिरहेको थियो मसँग त्यतिखेर। म त्यतिखेर जो 10-11 वर्षको थियो होला। अनि मसँग हामीले ठमेलतिर त्यो रिक्सा ड्राइभरहरू तिनीहरू यताहरूसँग त्यो चरेसहरू किन्थ्यो कि 300को 400 400-500को। अनि हामीसँग त्यो पोलेनहरू भन्ने तिनीहरू हुन्थ्यो क्या मसँग। अनि कोही मान्छेहरू आएर माग्यो भने अब कोहीले 500 1000 रुपियाँ दिन्छ नि त माया लाएर, बाबु म 2-3 चुरोट गाँजा लिनु म तँलाई यति पैसा दिन्छु नि त भनेर माग्न आउँछ नि त कतिजना मान्छेहरू। अब विदेशीहरू पनि आउँछ, तिनीहरू पनि आउँछ नि त। अनि त्यो कारणले चाहिँ त्यो चाहिँ हामी किनेरै राखेर हुन्छ क्या। अनि त्यो दिदीहरू त्यस्तो रहेछ, त्यो दिदी र दाईहरू त्यस्तो छ भने मलाई थाहा थिएन। अनि बाबु गाँजा छ भन्यो, अनि गाँजा छ भन्यो, छ नि त भन्यो। अनि हामीलाई छ भने 2-3 चुरोट देऊ नि त भन्यो। अनि पैसा लाग्छ भन्यो कि मैले, मलाई पनि 200-300 रुपियाँ दिनु न त भने होइन। अनि ल तँलाई म 200-300 होइन 500 रुपियाँ पनि दिन्छु, ल हामीलाई 4-5 चुरोट दे भन्यो। अनि दियो। अनि तिनीहरूसँगै कुरा गर्दा अनि उनीहरूले पनि गाँजा बनायो खायो। अनि उनीहरूसँग कुरा गर्दा गर्दा बाबु अन्डा चौचौ खान्छस् भन्यो, खाने नि त भन्यो। वीर हस्पिटलमा लिएर आयो। अनि अन्डा चौचौहरू खुवायो मलाई। अनि बाबु त हामीसँग बसोस्, तँलाई म लुगासुगा किनिदिन्छु, तँलाई राम्रो बनाउँछु यताउति भन्यो। म पनि दङ्ग, लुगासुगा किनिदिन्छु भन्यो। अब म पनि मक्खने, अब दङ्ग पऱ्यो हुन्छ नि त बसेर। मेरो सोच चाहिँ के थियो अब उनीहरूले लुगासुगा किनिदिन्छ लाउँछु होइन, अनि म चाहिँ अनि फेरि फर्केर जान्छु भन्ने सोच भए। पछि त तिनीहरूले लिएर गयो, राति लगेर वीर हस्पिटलमा लगेर नाइट पसल हुन्थ्यो नि त त्यहाँ गाडामा, अन्डा चौचौहरू यताउति खानिदियो पनि। अनि गेस्ट हाउसमा लिएर गयो, बालाजुतिर गेस्ट हाउसमा लिएर गयो। त्यो दिदीहरूले नुहाइदियो, पुरा नुहाएर उ गरिदियो। अनि त्यहीँ बालाजुमै बस पार्कतिरै लुगासुगा पनि किनिदियो, किनेर लायो। अनि मलाई त उनीहरूले सँगै सँगै लाने। अनि तपाईँको उनीहरूले नक्साल भन्ने ठाउँमा लिएर गयो, त्यहाँनिर लिएर गयो, बाबु त यहाँ बसिरह भन्यो। अनि त्यो एउटा दिदी र म अनि एउटा दाइ बसिरहेको थियो। अनि उनीहरू 3जना गएर ड्रग किनेर लिएर आयो। किनेर ल्यायो। फेरि गेस्ट हाउसमै ट्याक्सी चढेर गयो। अनि उनीहरू त सुईमा पुरा सिरिन्जमा तानेर त्यसरी हान्न थाल्यो। म त अब हेर्दै अब कस्तो लागिरहेको कि डर लाग्यो होइन। अनि उनीहरूले खान्थ्यो, मैले चाहिँ खान्थेन। अनि पछि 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 हुँदै गयो। अनि तिनीहरूले त मलाई सँगै लिएर हिँड्ने, किन लिएर हिँड्ने भनेर चाहिँ अब उनीहरू चाहिँ लुट्ने मान्छेलाई, राति हिँडेको मान्छेलाई होइन खुकुरी सुकुरी देखाएर लुट्ने। अनि त्यो लुटेको सामान सबै मलाई राख्नु दिने कि। अनि बाटोमा हिँड्दा पुलिसहरूले दियो भने बच्चाहरूलाई त खासै केही गर्दैन नि त। अनि उनीहरूलाई चाहिँ समातेर चेकसेक गर्दाखेरि भेट्छ भनेर मलाई राख्नु दिन्थ्यो कि। अनि त्यसरी नै हिँड्यो उनीहरूसँग। अनि बिस्तारै त म पनि खान थालेँ। अनि म पनि त्यस्तै त्यस्तै भएर गएँ कि।
उनीहरूको सङ्गतमा।
अनि म पनि बिस्तारै बिस्तारै त्यस्तै त्यस्तै हुँदै गयो। अनि म पनि ड्रगमा फस्दै गएपछि त अब मलाई पनि पैसा आयो। अब पहिला पहिला 100-200 रुपियाँले पुग्थ्यो भने त पछि त म त अब त्यो ड्रगमा फसेपछि मलाई त कहाँ 100-200ले पुग्छ त। अनि त्यसपछि मेरो पनि अनि हात लामो हुन थाल्यो, चोर्ने दिनबाट पायो भने सुतिरहेको मान्छेको लुट्ने दिन सबै गर्नु थालेँ कि मैले पनि। अनि त्यसरी नै बित्यो हो मेरो चाहिँ। लागेको थिएन। अनि म चाहिँ घर चाहिँ कस्तो बेला पुग्थ्यो भने अब चौकी परेको बेला दिदीहरूले छुट्टा लिएर जान्थ्यो क्या। अनि त्यो बेला चाहिँ म घरमै जान्थ्यो, अनि घरमै बस्थ्यो। अनि पछि अनि मैले जब म 22, 23, 24, 22, 21, 22 वर्ष 23 वर्ष हुने बेला अनि पछि मैले त्यो ठाउँ पनि छोडिदियो, काठमाडौँ नै छोडिदियो। अनि यतै आएर बस्नु थाल्यो। यता आएर बसे पनि जे होस् त्यो खाने बानी चाहिँ छुटेन क्या मेरो, खाने बानीहरू चाहिँ छुटेन। खाने घरमै खाइदिने, दिदीहरूले थाहा छ यसले खाइरहेछ भनेर थाहा छ होइन। अब उनीहरूले गरेर पनि केही गर्ने पनि नसक्ने, अब भने पनि त्यही मुखले भन्ने हो होइन। घरमै खाने, घरमै बसे पनि जे होस् खाने बानी चाहिँ छुटेन। पछि अब यहाँ आयो, यहाँ आएर अहिले मलाई रियाब चाहिँ अब ल्याउनुलाई खास त अब लिएर आएको त होइन, म आफै आएको हो। जे होस् मलाई रियाब ल्याउनुलाई चाहिँ अब हाम्रो विदेशी एउटा हुनुहुन्छ, अब दाइ नै भनौँ न, उसलाई पनि दाइ नै हो नाताले उसले हेल्प गरिदिएको मलाई रियाबमा बस्ने खर्च दिनबाट अहिलेसम्म पनि दिइरहेछ खर्च, पकेट मनी महिनाको 2500 दिन्छ। उहाँले गरेर पनि धेरै कुराहरू जस गर्न पायो। मेरो अपरेसन गरिदिनु भयो दुईचोटि। उहाँको नाम चाहिँ जस्टिन भन्ने हो, उसले हेल्प गरिदियो हो मलाई। उनीहरूले पनि के भने ल जा रियाब जा, रियाब जा, सुध्री, तँलाई सके नसके पनि हामी पनि हेल्प गरिदिन्छु भन्यो। दिदीहरू पनि रुयो। अनि यसो अनि एक दिन म खाइरहेको थियो, यसो गाँजा खाँदै बसिरहेको थियो, गाँजा यसो तान्दै बसिरहेको थियो। त्यो अब सुध्रिनुपर्छ, अब जानुपर्छ भन्ने सोचहरू आयो कि मलाई। खाना पनि कति खाने होइन, त्यत्रो खाएर हिँडिसक्यो, अब चाहिँ भएन। दिदीहरू पनि रुइरहेछ, भान्जा भान्जीहरू पनि रुइरहेछ होइन। ल जानु पऱ्यो, 3 महिना भयो नि बसेर आउँछु भनेर म खास आएको। आएर दाइहरूसँग कुरा गरेर बसेको। त्यसपछि हाम्रो उत्तम दाइले मलाई एकदम माया गर्नुहुन्छ क्या, दाइले एकदम च्यापे क्या मलाई। म 6-7 महिना त्यस्तो बसिसकेपछि अब दाइले मेरो ब्याकग्राउन्डहरू थाहा हुनुभयो होइन, म कस्तो लेभलबाट आएको मान्छे भनेर। अनि त्यो कुराहरू थाहा भएपछि दाइले चाहिँ मलाई एकदमै च्याप्नु भयो क्या, आफ्नै भाइ जस्तो मानेर राख्नुभयो मलाई चाहिँ। दाइले गरेर धेरै कुराहरू पाएँ अहिले होइन। सायद दाइले मलाई त्यस्तो माया गरेर नराखेको भए सायद म 6 वर्ष टिक्ने थिएन होला। म जस 1 वर्ष बसेर म निस्केर जान्थेँ होला, फेरि ब्याक टु त्यस्तै हाल त्यही हुन्थ्यो, म 100% त्यही हालतै हुन्थ्यो। जस दाइले गरेर चाहिँ आजको दिनसम्म चाहिँ अहिले पनि सम्झाइरहनुहुन्छ, यस्तो हो यस्तो हो भनेर बुझाइराख्नुहुन्छ। घर जानुभन्दा अगाडि यताउति सम्झाइरहेको हुनुहुन्छ। यसो घर जानु पऱ्यो भने दाइले जस म 26-27 वर्षको थियो होला
त्यत्रो वर्ष खानुभएको?
मैले खान थालेको भयो होला, 14-15 वर्षको उमेरबाट खान थालेको भयो, 14-15 वर्ष भयो होला, 13, 14, 15।
14-15 वर्ष।
मेरो यो खुट्टामा एब्सेस भएको त्यो बेलै अब अपरेसन गरेको थियो मेरो। आजभन्दा तपाईँ कति वर्ष अगाडि, सायद 8-9 वर्ष अगाडि कि सायद होला, 9 वर्ष अगाडि नै होला। म चाहिँ एब्सेस भएर एउटा धरान कस्तो भने घर बनाइरहेको थियो, त्यो घरमा बस्थ्यो म, पुरा फिनिसिङ भएको थियो नि त्यो घर। अनि म त्यहीँ बस्थेँ, त्यहीँनिर अब ड्रगहरू खाइरहेको हुन्थेँ मैले। अनि एक दिन हिँड्न सकेन, खुट्टै यत्रो भएको थियो, यो पिप जम्यो, अनि पिप सिप जमेर खुट्टै सुन्निएर ठुलो भइरहेको थियो, हिँड्न सकेन।
सुई हानेर।
अनि दिदीको नम्बर थाहा थियो मलाई, अनि दिदीलाई फोन गरेको, मैले चाहिँ गरेँ होइन, अब मसँग मोबाइल सोबाइल पनि थिएन। जस त्यही घरमा त्यो ज्यामी काम गर्ने दाइहरू हुन्छ नि, त्यो दाइहरूले अनि ल बाबु तिम्रो घरको नम्बर छ भने म रोएको देखेर क्या म त्यो दुखाइ खप्न नसकेर म सुसाइडहरू गर्न खोजेको भने त्यो खप्न नसकेर
त्यति बेला
सुसाइडहरू गर्न खोजेको तर भएन। जुन म सुसाइड गर्न लागेको त्यो डोरी बाँधेर म ख्याक भइसक्यो, त्यो पर्खालले भत्किरहेको क्या। त्यो पर्खाल नभत्किए सायद मर्थ्यो होला, त्यो पर्खालै भत्कियो कि।
त्यो
म त्यो खास त्यो पर्खालको त्यो बाँस राखिरहेको थिएँ, त्यसमा डोरी लगाएर झुन्डेको क्या म मर्छु नै भनेर। म त हिकिक भइसक्यो, त्यो रगतै आइसकेको थियो भनेर।
मुखबाट
त्यो डल्लो डल्लो। अनि त्यो पर्खाल ढल्यो नि त, नर्मलै भयो क्या त्यो। अनि अब त्यो भएको नै त अझै त्यो लामो समय छ तेरो भन्नु खोज्यो होला कि भगवान्ले पनि, तैँले मर्दैनस् है भन्नु। अनि त्यसपछि दिदीहरूले राति आएर हस्पिटल लिएर जानुभयो। अनि त्यही बेला 3 चोटि अपरेसन गरेको, अनि अहिले 2 चोटि गऱ्यो, 5 चोटि भइसक्यो। रियाब आएर लगभग 2 वर्षपछि, सायद 2 वर्षपछि दुख्न थाल्यो, यताउति हुन थाल्यो। अनि फेरि गएर डक्टर सक्टर देखायो, अनि अपरेसन गर्नुपर्छ भन्यो, अपरेसन गर्यो। अनि फेरि त्यसको अपरेसन गरेको फेरि 1.5-2 वर्षपछि फेरि अपरेसन गर्नुपर्छ भने फेरि अपरेसन गराएछ। 5 चोटि भयो अपरेसन मेरो, 5 चोटि भयो एउटै खुट्टामा चिरिएको छ यत्रो, यति यति चिरेको छ खुट्टामा यहाँनिर।
अपरेसन।
अब डर भन्दा नि डर त लाग्छ, अब किनभने मैले अब यहाँ आएर बुझेँ नि त, अब आफ्नो फ्यामिली होइन, आफ्नो अब दाइहरूले यत्रो उ गरेको छ, आफू पनि दुःख गरेर यत्रो समय बसेको छ। अनि त्यो कुराहरू अस्ति म बिचमा पनि खाइसकेको लागेको थियो मैले, त्यो अलिकति तनाव भएर खान लागिसकेको थियो। मैले ब्याग दाइलाई, जुन अहिले हाम्रो दाइ हुनुहुन्छ नि, तपाईँले इन्टरभ्यू लिइरहनु भएको थियो नि अहिले दाइ, हो त्यो दाइलाई फोन गरिहालेँ मैले। अनि दाइले ल के गर्नु भने रियाब जाऊ भनेर। अनि मैले बिचमा पनि खाइसकेको लागिसकेको थियो, दाइहरूलाई फोन गरिहालेँ। अनि ऊ हाम्रै दाइले अनि बाइक लिएर उहाँसँग लिनु पठायो, अनि बाइकमा बसेर आएर खालि फिलिङ्स आइसकेको थियो कि अस्ति भर्खर, अस्तिभन्दा 3-4 महिना अगाडि। म अहिले अब अलिकति भन्न खोइ कस्तो लाग्छ होइन, म अहिले घर गयो भने नि के गर्छु भने यहाँबाट बिहान 9-10 बजीतिर जान्छु, घर जान्छु, खानसाना खान्छु। अनि म मेरो दिदीहरू जता जतै गयो नि म पनि त्यतै त्यतै दिदीहरू सँगसँगै जान्छु क्या, एक्लै बस्दिनँ क्या म, एक्लै बस्दिनँ, साथीभाइहरूलाई भेट्दिनँ। जस दिदीहरू जाँदा जान्छ म एक दिन चाहिँ दिदीहरूसँगै हुन्छु क्या। अनि त्यो कारणले पनि दिदीहरूसँगै घर गयो, सँगै बस्यो। अनि बच्चाहरू छ, बच्चाहरूसँग खेल्यो, जिस्कियो, अनि खानसाना खायो त्यति। अनि बिहान दिदीले चाँडै जा भन्छ, 11 बजीभित्रमा यहाँ आइपुग्छ। अब किनभने एक दुईचोटि भइसक्यो नि त, फिलिङ्सहरू आइसक्यो। अनि जस त्यो नआउनुभन्दा अगाडि पनि मैले त्यही नै गर्थेँ। अनि अब त्यो अब म त्यहाँ त्यो पुरानो त्यो ब्याग मलाई जानै चाहन छैन कि मलाई। अनि त्यो एउटा चाहिँ डर छ, फेरि त्यही हुन्छ कि पहिलाको जस्तै लाइफ बिताउनु पर्छ कि भन्ने चाहिँ त्यो एउटा डर छ क्या मलाई। अब मेरो सपना अहिलेको मेरो अब सपना भने नि अब मेरो पनि एउटा राम्रो फ्यामिली होस्। अब अहिलेसम्म एक्लै छु होइन, ठिक छ। अब मलाई अब घरबाट पनि त्यस्तो काम गर्नुपर्छ, त काम गर यताउति गर भन्ने प्रेसर दिएको छैन। जस अब मेरो फ्यामिलीले जे गर्नु जे गर भन्छ म चाहिँ त्यही गरेर हिँड्छु। किनभने अब पहिला पनि भनेको कुराहरू नसुन्दा फ्यामिलीको कुरा दिदीहरूको कुराहरू भनेको नमानेरै म त्यस्तो भएँ नि त। अब चाहिँ दिदीहरूको जे होस् फ्यामिलीको कुराहरू नाइनास्ती गर्दिनँ होइन। फ्यामिलीको कुरा मैले खासै त्यो अब यो गर्छु त्यो गर्छु भनेर सोचेको पनि छैन मैले, किनभने पहिला पनि अब फ्यामिलीकै कुरा नसुनेर त्यो ठाउँसम्म पुग्यो होइन, त्यस्तो लाइफ बिताएर बस्यो। अब पनि फ्यामिलीको कुराहरू सुनेन बुझेन भने, फ्यामिलीहरूले भनेको कुराहरू मानेन भने फेरि मूर्ख चाहिँ नबनाऊ जस्तो लाग्छ मलाई।
अन्त्यमा अब जुन अब मेरो जस्तो जिन्दगी अरूको नहोस्, अहिले खुसी लाग्छ मलाई, किनभने पहिला अब मलाई देख्ने मान्छेहरूले कतिले मसँग बोल्न मान्ने थिएन भने घिनाउँथ्यो नि त मेरो आनी बानी देखेर। अब पहिला बाटोमा हिँड्दा हिँड्दा पनि गाजो साजो बनाइदिने, हिँड्दै हिँड्दै कतिले देखाएको छ। अहिले खुसी लाग्छ किनभने म सुध्रेको देखेर मलाई चिनेको मान्छेहरूले होइन, ल उहाँहरूको छोराहरू पनि कतिजना त ल तिमी जस्तै बनाएर लिएर आऊ है भनेर पठाएको छ कि। यहाँ मैले कति लगभग 15-16 जना लिएर आइसकेँ। मलाई देखेर यो मान्छे यस्तो सुध्रियो है, यस्तो थियो यो मान्छे, आजको दिन यस्तो छ है भनेर कतिले ल बाबु तिमी जस्तै बनाएर लिएर आऊ है भनेर पठाएको छ भने 15-16 जना जति मैले लिएर आएको छु। कतिजना कामसाम गरिरहेछ, कोहीले चाहिँ बेसी गरेर जस कामै गरेर बसिरहेछ। सबैजना चाहिँ सुध्रेको छैन, जस 5-6 जनाले चाहिँ 5-6 जना चाहिँ अब जस राम्रै गरिरहेछ भाइहरूले।
सुध्रिने प्रोसेसमा हुनुहुन्छ।
जुन मैले लिएर आएको साथीभाइहरू पनि एकदम खुसी छ। आजको दिन साथीहरूले तैँले गरेर आजको दिन म यहाँ छु भन्ने फोनमा कुरा हुन्छ, त्यही नै खुसी लाग्छ। किनभने हिजोको दिनमा अब मैले पनि कतिजनालाई बिगारेको थिएँ नि त, आजको दिनमा अब त्यस अरूलाई पनि सुधार्ने मौका पाएको छु होइन, त्यही खुसी लाग्छ।
सुधार्नु भएको छ।
म लाइफमा पनि अहिलेसम्म एक कक्षा पनि पढेको छैन, एक कक्षा पनि पढेको छैन नि त। अब किनभने भयो नि त 7 वर्ष उमेरदेखिबाट अब त्यस्तरी हिँडेको मान्छे अब स्कुल सिस्कुल भनेको त त्यतिखेर स्कुलमा कसरी पढाउँछ भनेर पनि थाहा थिएन नि त। स्कुल भन्ने नि के हो के हो लाइफमा। अब म स्कुल मलाई दिदीहरूले नहालिदिएको नि स्कुल पनि हालिदिएको हो, तर एक महिनाभन्दा उता गएन।